17को तपाईँले 26मा।
अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई
अनि उहाँले भन्नाले प्रभु येशू ख्रीष्टले या परमेश्वरले सारा पृथ्वीमाथि बास गर्नेलाई भन्नु
एउटै रगतबाट
एउटै रगतबाट
मानिसहरूका सबै जातिहरूलाई बनाउनुभयो।
मानिसहरूका सबै जातिलाई। यहाँनिर के छ भन्दाखेरि एउटै रगतद्वारा, होइन? जस्तो हामी के छ भन्दाखेरि यहाँ संसारमा पनि हामी मान्छे छौँ, होइन? यहाँ पनि रगतको साइनो, दुधको नाता भन्ने कुराहरू हुन्छ कि हुँदैन? हामी सुनेका छौँ, होइन? रगतको साइनो, दुधको साइनो हुन्छ, होइन? आफ्नो घर परिवारप्रति के भयो? रगतको साइनो। अनि माइती माउलीप्रति के हुन्छ? दुधको साइनो। यही हुन्छ कि हुन्न? हुन्न त? हुन्छ, होइन? र यस कारणले त्यो के छ भन्दाखेरि जब मान्छेको सृष्टि हुन्छ, त्यसमा जब आमामा जो बाबुको अंश जान्छ, अंश फेरि त्यो केमा हुन्छ? कन्भर्ट हुन्छ, ब्लडमा कन्भर्ट हुन्छ, रगत बन्छ। रगत बनिसकेपछि बल्ल त्यो के हुन्छ भन्दाखेरि त्यसको अरू अङ्गहरू, हात खुट्टा, मासु, हड्डी भनेर त्यो केमा जान्छ? त्यो विकास हुँदै हुँदै जान्छ। तर जब आमाले जो खाना खानुहुन्छ, होइन, जो आहार लिनुहुन्छ र त्यो बच्चाको नाभिद्वारा भइकन जति आवश्यक पर्ने जो पदार्थहरू छ, होइन, भिटामिन चाहियो, अक्सिजनहरू चाहियो, त्यो बच्चालाई मिनरल्सहरू चाहियो, होइन, त्यो फेरि सबै के छ? बच्चाले नाभिबाट लिन्छ। भन्नको मतलब के छ भन्दाखेरि त्यो रगत केबाट जाने रहेछ? बाबुबाट जाने रहेछ, होइन, त्यो अंशबाट जाने रहेछ। त्यस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ रगतबाट, एउटै रगतबाट मानिसहरूको सबै जातिहरूलाई परमेश्वरले के गर्नुभयो? बनाउनु भयो भनिकन भन्नुभएको छ, होइन? त्यस कारण के छ भन्दाखेरि त्यो आदमको रगत, जस्तो हामीले थर र गोत्र के को लेख्छौँ? बाबाको लेख्छौँ, होइन? जस्तो बाबाले मेरो बाजेको, बाजेले फेरि बाजेको, बाजेले बाजेको गर्दा गर्दा कहाँ जान्छ? आदममा पुग्छ, होइन? आदम त माथि पिरामिड जस्तो के, त्यसबाट के भयो भन्दाखेरि त्यो आदमको जिन्स, त्यो रगत, त्यो सर्दै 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 गएर के भयो? मान्छे के भएको रहेछ? पापी भएको कुराहरू हामी यहाँ देख्छौँ, होइन? र त्यसै कारणले गर्दाखेरि हामीलाई त्यो कण्ठै छ, होइन, वचन, भजन 91, भजनको 51:5, होइन? र पढिदिनुहोस् त, हेर्नुहोस्, होइन, मेरी आमाले मलाई के गरिन् भनेर त्यहाँ भन्छ।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
हेर्नुहोस्, हजुर हजुर, यहाँनिर हामी सधैँ छ, हामीलाई सबैलाई थाहा छ। आज के छ भन्दाखेरि आमाले मलाई गर्भधारण गरिन्, पापमै गर्भधारण गरिन्। अब यहाँनिर जो गर्भमा आज बच्चा छ त्यसले चोरेको हुन्छ, होइन? त्यसले ढाँटेको हुन्छ, त्यसले व्यभिचार गरेको हुन्छ? हुन्न नि, होइन? हुन्छ? हुँदैन। तर त्यो हामी गर्भैमा छौँ, तर के छ भन्दाखेरि त्यो आदमदेखि आएको पापहरू हामीमा सर्दै आएको छ। आज संसारमा त के छ भन्दाखेरि सानो नानी त के छ भने एकदम शुद्ध, एकदम पवित्र, होइन? त्यसले त दुध खाएको मात्रै हुन्छ भन्ने हुन्छ। अनि संसारमा त्यसलाई के भन्छ? आज छोरीलाई त देवी पनि बनाउँछ के, होइन? यो हाम्रै बिचमा छ, हामीले सुनेको कुराहरू, होइन? संसारमा के छ भन्दाखेरि उसलाई कन्यालाई त देवी पनि बनाएर पनि पुज्छ। तर बाइबलको अनुसार के छ भन्दाखेरि हामी सबै के हौँ? पापी हौँ। के वृद्ध, के जवान, के आधा भैँसा, होइन, के अब के छ बच्चा, सबै के हुन्? हामी पापी हौँ, होइन? त यस कारणले गर्दा यसलाई अझै पुष्टि गर्छ तपाईँले त्यो हिब्रूको पुस्तकमा आउनुहोस् त, यो वचन हिब्रूको पुस्तकको 7को 9मा, 7को 9मा पढिदिनुहोस्।
अनि यसो भन्न सकिन्छ, दसौँ अंशहरू लिने लेबीले पनि अब्राहमलाई भई दसौँ अंश दिए।
यसो भन्न सकिन्छ, हजुर हजुर, यहाँ दसौँ अंश दिए भनेको छ, होइन? आज उनले अब्राहमले दसौँ अंश दिए, कसलाई दिए? ती मल्कीसेदेकलाई, होइन? ती महान के छ भन्दाखेरि जो सालेमका राजा, सर्वोच्च परमेश्वरको पुजारी भनिकन हामीले एकमा पाउँछ, होइन? ती मल्कीसेदेकलाई के दिए? दसौँ अंश दिए। तिनले कोमा भइकन दिए? ती लेबीहरू, जो लेबीले के लिन्थे? दसौँ अंशहरू लिन्थे। यहाँनिर बुझ्नुहोस् है, लेबीले के लिन्थे? दसौँ अंश दिन्थे। र लेबीहरूले पनि के भयो भन्दाखेरि अब्राहममा भइकन मल्कीसेदेकलाई के दिए? आज दसौँ अंश दिएको कुराहरू, आशिष दिएको कुराहरू हामी यहाँ पाउँछौँ, होइन? त जब अब्राहम थिए, होइन, जो के छ भन्दाखेरि इजरायलले मान्ने आफ्नो पुर्खाको हो अब्राहम हो, होइन? त अब्राहमदेखि को भए? याकुब आए, होइन, इजाक आए, त्यसपछि बल्ल गोत्र र कुलहरू बनिए, होइन? लेबी पनि त्यही तलका कुलहरू थिए नि, तर तिनले के गरे भन्दाखेरि तिनी शरीरमा हुँदै केद्वारा दिए दसौँ अंश? अब्राहममा भइकन यहाँ दसौँ अंश दिए भन्नु छ। यसलाई के 10मा पढ्नुहोस् त।
किनकि मेल्कीसेदेकले तिनका पितालाई भेट्दा हुँदी तिनी अझै पिताको शरीरमा थिए।
हजुर, भेट्दा हुने, हजुर। हजुर, तिनी के थिए भन्दाखेरि जस्तो अब्राहमबाट को भए? इसाक भए, त्यसपछि याकुब भए, त्यसपछि के भयो भन्दाखेरि 12 गोत्र कुलहरू भए। त्यसमा पनि के छ, लेवी त तलको कुरा हो नि त, तर तिनले पनि जब मल्कीसेदेकलाई अब्राहममा भइकन के दिए त दसौँ अंश दिए। भन्नुको मतलब यो रहेछ कि हामी जब आदमले त्यो फल खाइरहेका थिए त्यो अदनको बगैँचामा, त्यो समयमा हामी कहाँ थियौँ? आदममा थियौँ, होइन? अनि त्यहाँदेखि आएको यो पाप सर्दै सर्दै आएको पाप रहेछ कि। अब जस्तो होइन, अब तपाईँलाई यो बुझ्नको लागि आज म र के छ भन्दाखेरि आज हामी के छ भन्दाखेरि पहिला पहिला कहीँ गएको फोटो राख्यो, ऊ गर्यो, हेऱ्यो, होइन? नानीहरूले भन्यो कि जस्तो हाम्रो जीवनमा पनि त्यो अनुभव गर्छ, नानीहरूले भन्छ अँ म कहाँ छु भन्छ, होइन? होइन भन्छ नि कसैले त, अब खै त्यो बाबा र आमा मात्रै छ, खै म कहाँ छु भने नानी त रिसाउँछ कि, होइन? त्यो बेलामा त त्यो आमा गर्भमा थियौ नि, तिमी उही भएको थिएनौ नि, होइन? भने यस प्रकारले के छ भन्दाखेरि हामी पनि जब अदनमा जो आज्ञालाई भङ्ग गरेको समयमा हामी कहाँ रहेछौँ? आज आदममा रहेछौँ, होइन? त यस कारणले गर्दाखेरि के भयो भन्दाखेरि त्यो आदमदेखि आयो, हामी आदममा हामी मर्यौँ र हामी पुनरुत्थान फेरि केबाट हुन्छौँ? ख्रिस्टसँग हुन्छौँ, होइन? अनि त्यहाँ आउनुहोस् त, यो पहिला यूहन्ना 3:15 आज परमेश्वरले पनि के दिनुभयो? व्यवस्था दिनुभयो। कहाँ दिनुभयो? सिनाई पर्वतमा दश आज्ञा र व्यवस्थाहरू दिनुभयो। तर मानिसले के गर्यो भन्दाखेरि त्यसलाई भङ्ग गर्यो नि, होइन? व्यवस्थाले के मान्छ? 100% सिद्ध माग्छ के
व्यवस्थाले, होइन?
जस्तो हामी पढेछौँ, अब यहाँ स्टुडेन्ट अहिले हाम्रो सब्जेक्ट थियो, त व्यवस्था भनेको के छ भन्दाखेरि 100मा 100 लिने के, होइन?
के छ भन्दाखेरि छन्, होइन? पाँचवटा सब्जेक्ट थियो।
हर प्रकारले के छ भन्दाखेरि 100% सिद्ध मान्ने, होइन? जस्तो अब चारवटा सब्जेक्टमा के भयो भन्दाखेरि 100 लियो, पाँचौँमा लिएन भने त्यो फेरि के भयो? भएन। भने
व्यवस्थाले त्यो मान्ने कुराहरू रहेछ, होइन? जस्तो हामीले के छ भन्दाखेरि व्यभिचार नगर भनेछ,
हत्या नगर भनेछ, झुट नबोल भनेछ,
होइन? तर हामीले के
सबै गर्यो, तर एउटा मात्रै फेरि हामीले पुरा गर्न सकेन भने त्यो पनि के भयो? व्यवस्था भङ्ग भयो भन्छ कि, होइन? तर त्यस कारणले गर्दाखेरि के छ गरे, जसले आफ्नो हृदयमा के राख्छ? पाप राख्छ, त्यो के गरे? मूर्ति राख्नु गरे, होइन? मूर्ति पूजा नगर भनेछ नि, मूर्ति राख्नु भन्छ, होइन? त यस प्रकारले आउनुहोस् त, त्यहाँ भन्छ पहिला यूहन्ना 3:15 भन्छ, होइन? आफ्नो भाइ
लाई घृणा गर्नु पनि त्यो के हो गरे? पाप हो भनिकन त्यहाँ बताइएको छ।
हरेक जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो हत्यारा हो।
हजुर
त्यो हत्यारा हो।
अनि तिमीहरू जान्दछौ कुनै पनि हत्यारासित देशभित्र रहिरहने अनन्त जीवन छैन।
हजुर हजुर हजुर, होइन? यस कारणले गर्दाखेरि के छ
के भन्दाखेरि त्यो सिनाई पर्वतमा परमेश्वरले पनि के दिनुभयो? 10 आज्ञा
भन्नुभयो, हत्या नगर, होइन? होइन, जसले त्यो गर्छ, जसले आफ्नो भाइलाई घृणा गरे हत्या
घृणा गर्छ त्यो पनि के हो गर्नु हो। यस कारणले गर्दाखेरि हामीले बाइबलले यस प्रकारले
गर्नेले हामीलाई बताएको छ। त हामी अब यसै प्रकारले के छ भन्दाखेरि।
होइन, हामी आदममा मर्यौँ त हामी ख्रीष्टमा कसरी रूपान्तर हुने त, होइन? आउनुहोस् त, यो व्यवस्था के छ अरे? आत्मिक छ अरे, होइन? परमेश्वरले भन्नुभएको छ के अरे व्यवस्था के हो? उनले पुरा गर्नको लागि आउनुभयो भनिकन त्यहाँ हाम्रो बताइएको छ। हामी अनुग्रहतिर जाँदैनौँ, हाम्रो ऊ छ व्यवस्था, होइन? आउनुहोस् त, रोमीको पुस्तक 7 कतिमा, 14 होला, 7 अध्यायको 14
किनकि हामी जान्दछौ व्यवस्था आत्मिक छ, तर म चाहिँ शारीरिक छु र पापको हातमा बेचिएको छु।
हामी जान्दछौँ। हजुर हजुर हजुर, यहाँ भनेछ व्यवस्था के छ? आत्मिक छ। कोही पनि व्यवस्था हुन्छ त्यो के को लागि आउँछ? राम्रैको लागि आउँछ, होइन? संसारमा पनि व्यवस्था छ नि, होइन? कार्यपालिका छ, व्यवस्थापालिका छ, न्यायपालिका छ, होइन? त्यो न्यायको निम्ति आएको हो नि त। जस्तो हामीले अदालतहरू जान्छौँ, होइन? त्यसलाई दण्ड दिनको निम्ति आएको हो नि त। त्यस कारणले गर्दा व्यवस्था पनि आत्मिक छ। अनि 12मा पढिदिनुहोस् त,
यसकारण व्यवस्था पवित्र छ र आज्ञा पनि पवित्र, न्यायपूर्ण र असल छ।
व्यवस्था पवित्र छ, आज्ञा पनि पवित्र छ, न्यायपूर्ण, असल छ। यसकारण जो पनि व्यवस्थाहरू के गरेका छन् त्यो राम्रैको लागि आएको हो।
हैन? र जस्तो हाम्रो अब भनौँ मानौँ हाम्रो के छ मण्डलीमा पनि हामीले के छ भन्दा वचनको समयहरू तोकिदिएका हुन्छन्, त्यो पनि के को लागि हो? राम्रैको लागि हो, हैन? धेरै भयो भने त मान्छेले, हैन, मान्छेले उ गर्छ, ध्यान दिन्छ, दिँदैन नि, हैन? जति भने आत्माले अगुवाई भन्यो, लामो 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 तान्दै गरेछ, 40-50 मिनटको टाइम छ, लामो लामो तान्दै गयो, 1 घन्टा 1.5 घन्टा बनाए, मान्छेले सुन्छ? सुन्दैन नि, हैन? एक प्रकारले के मतलब हामीले त्यसरी बुझौँ त व्यवस्था के हो छ भन्दाखेरि त्यो पनि के को लागि आएको? राम्रैको लागि दिएको, हैन? तर परमेश्वरले के गर्नुभयो? व्यवस्था के गरे? पुरा गर्नको लागि आउनुभयो। परमेश्वर मटीको